नमस्कार साथीहरू, अब खुल्ने सम्पूर्ण सरकारी बैंकहरूमा चाहिँ प्री टेस्टको लागि एउटै पाठ्यक्रम लागू भएको छ हैन। राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड लगायत सम्पूर्ण संगठित संस्थाहरूको लागि प्री टेस्टको लागि एउटै सिलेबस हो। त्यसैको नमुना प्रश्नपत्र चाहिँ हामीले लिएर उपस्थित भएका छौँ र यसको तपाईँले अहिलेबाटै तयारी गर्न चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। पर सेट ओन्ली तपाईँलाई 10 रुपिज मात्रै पर्छ हैन। यसको पिडिएफमा तपाईँलाई क्वेसन पेपर पनि उपलब्ध छ, पिडिएफमा एन्सर नोट पनि उपलब्ध हुन्छ, अनलाइन इक्जाम फिडब्याक सबै कुराहरू हुन्छ। एकदमै सस्तो र एकदमै प्रभावकारी हुन्छ। र यो धेरै साथीहरूले सोधिरहनु भएको छ यो कहिलेबाट लागू हुन्छ भन्दा अब साउन पछाडि है, अब साउन पछाडि खुल्ने सम्पूर्ण यो संगठित संस्थाको इक्जामहरूमा चाहिँ यो पाठ्यक्रम लागू हुन्छ र त्यसैको नमुना सेट 2 को रूपमा यो रहेको छ। सेट 1 हेर्नुभएको छैन भने पिन कमेन्टमा छ लिङ्क, हेर्नुहोला। त्यहाँ एकदमै तपाईँलाई सिलेबसमा प्रत्येक टपिक वाइज सिरियल बाई राखिएको छ हैन, त्यो हुनाले त्यो बुझ्न तपाईँलाई बढी सजिलो होला। हेर्छौँ पहिलो नम्बरको क्वेसन रहेको छ, विश्वमा सबैभन्दा बढी भाषा बोलिने महादेश कुन हो भनेर सोधेको छ है। अब अस्ट्रेलिया हो कि अफ्रिका हो कि उत्तर अमेरिका हो कि एसिया भनेर हामीले यहाँ छुटाउनु पर्ने छ। र सबैभन्दा धेरै भाषा बोलिने महादेश भनेर भन्यो भने यसको राइट एन्सर हुन्छ हाम्रै एसिया महादेश है त, अप्सन डी। नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोधेको छ। 0.03% है, 0.3% हैन, 2.82% वा 0.29% भनेको छ। नेपालले दक्षिण एसियाको भनेको छ है, दक्षिण एसियाको भनेको छ। अब विश्वको भनेर सोधेको भए 0.03% हुन्थ्यो, एसियाको 0.3% हुन्थ्यो, तर हामीलाई दक्षिण एसियाको भनेर भनेको छ है। यसो हुनाले हाम्रो राइट एन्सर हुन्छ अप्सन सी 2.82%। यो चाहिँ यत्तिकै अप्सन राखिएको है त। विश्वका 8000 मिटर भन्दा अग्ला 14वटा चुचुरा मध्ये नेपालमा कतिवटा पर्दछन् भनेर हामीलाई सोधेको छ है। 8000 मिटर भन्दा अग्ला फेरि 8वटै पर्छन् है, 8वटा, 10वटा, 13वटा, 12वटा भनेर सोधेको छ। 8वटै पर्छन् र त्यो 8वटा के के हुन् भनेर चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ, तिनको उचाइ पनि थाहा पाउनु पर्ने हुन्छ। जस्तो सगरमाथा, कञ्चनजङ्घा हैन, त्यसपछि लोसे, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण रहेका छन्। ती 8वटा मध्ये सबैभन्दा होचो अन्नपूर्ण 8091 मिटर छ भने सबैभन्दा अग्लो सगरमाथा 8848.86 मिटर उचाइ चाहिँ तिनीहरूको रहेको छ। सबैको थाहा पाउनु पर्ने हुन्छ। नर्मल्ली अहिले मैले त्यति नै भने है त। अब नेपालमा जनगणना गर्ने काम कहिलेबाट सुरु भएको हो भनेर भनेको छ। विक्रम सम्वतमा दिएको छ कि सनमा दिएको छ त्यो चाहिँ थाहा पाउनुपर्छ। अब सनमा दिएको हो भने सन् 1911बाट हुन्छ, तर यहाँ विक्रम सम्वत दिएको हुनाले यो भयो त भएन। अब विक्रम सम्वतमा त्यो डेट तपाईँले हेर्नुभयो भने अर्थात् विक्रम अब 57 जोड्नुहोस् होइन, यसमा तपाईँले 5 र 7 57 जोड्नुभयो भने 67 1 68 विक्रम सम्वत 1968बाट सुरु भएको रहेछ है त साथीहरू। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अब यसमा चाहिँ अरू यो सुरुमा चाहिँ यो हेड काउन्टमा मात्रै सीमित थियो होइन, टाउको मात्रै गन्ने कि जतिजना छन्, अरू विस्तृत डेटा नलिने त्यति मात्रै थियो। हेड काउन्ट बाहेक तपाईँको अरू चाहिँ 1900 विक्रम सम्वत 1909 र 8 98बाट चाहिँ अलि विस्तृत डेटा लिन थालियो, घर परिवार सङ्ख्या यताउता, र त्यस पछाडि चाहिँ अरू अरू हुँदै बिस्तारै धेरै कुराहरू रहँदै गयो होइन, त्यो कुरा भइहाल्यो। नेक्स्टमा जान्छौँ। नेपालमा जम्मा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भनेको छ। 10वटा, 11वटा, 12वटा वा 13वटा भनेर दियो। र नेपालमा जम्मा राष्ट्रिय निकुञ्ज कति छन् त साथीहरू, तपाईँले गेस गर्नुहोस्। सबैभन्दा पहिला स्थापना भएको चितवन राष्ट्रिय निकुञ्ज हो होइन, र त्यसपछि क्रमशः हाम्रो कतिवटा स्थापना भएका छन् त अहिले 12वटा राष्ट्रिय निकुञ्ज छन् र यिनीहरूका मध्यवर्ती क्षेत्र पनि 12वटा त भइहाले हैन, जम्मा मध्यवर्ती क्षेत्र चाहिँ 13वटा रहेका छन् है नेपालमा। र यहाँ सोधेको हामीलाई राष्ट्रिय निकुञ्ज हो जुन अप्सन सीमा 12वटा भनेको छ, यो नै राइट एन्सर भयो। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? सिन्धु घाटीको सभ्यता, चिनिया सभ्यता, मेसोपोटामियाको सभ्यता वा मिश्रको सभ्यता भन्यो। यसको राइट एन्सर हो विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता, अप्सन डी है साथीहरू। त्यसपछि आफ्नो नामको अगाडि सुमति लेख्ने मल्ल राजाको हुन्? जयप्रकाश मल्ल, जितामित्र मल्ल, रणजित मल्ल, नरेन्द्र मल्ल। यसको राइट एन्सर हुन्छ अप्सन बी जितामित्र मल्ल है। नेपालको इतिहासमा 38 सालको पर्व र 42 सालको पर्व कसको पालामा घटेका घटनाहरू हुन् भनेर सोधेको छ है। दिपेन्द्र वीरविक्रम शाह, त्रिभुवन वीरविक्रम शाह, राजेन्द्र वीरविक्रम शाह, पृथ्वी वीरविक्रम शाह भनेर भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी पृथ्वी वीरविक्रम शाह है त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धर्मको संख्या कति पुगेको छ, नेपालमा कतिवटा धर्म रहेका छन् त भनेर सोधेको छ साथीहरू है। अब नेपालमा भाषा सोधेको भए कति हुन्थ्यो? 124वटा हुन्थ्यो हैन। नेपालमा जात जाति सोधेको भए 142वटा। यहाँ कति सोधेको छ हामीलाई? धर्म सोधेको छ है। अब नेपालमा कतिवटा धर्म रहेका छन् त भनेर हामीलाई सोधेको हुनाले हाम्रो राइट एन्सर के हुन्छ त भन्दा 8वटा, 10वटा हैन, त्यसपछि तपाईँको 124वटा र 13वटा भनेर अप्सन दिएको रहेछ। राइट एन्सर हुन्छ अप्सन बी 110वटा है त। पशुपतिनाथ मन्दिरभित्र जम्मा कतिवटा मन्दिर छन् हैन? पशुपति क्षेत्रभित्र चाहिँ कतिवटा मन्दिर छन् भन्न खोजेको। हामीले नर्मली पशुपति मन्दिर भन्छौँ, त्यहाँभित्र धेरै मन्दिरहरू छन्। कतिवटा छन् त? 392वटा वा 492वटा वा 504वटा वा 33वटा भन्यो। राइट एन्सर के होला त साथी? ल यो गेस गर्नुहोस् त तपाईँले। राइट एन्सर हुन्छ अप्सन बी 492वटा रहेका छन् है त। नेपालको पहिलो औद्योगिक क्षेत्रको रूपमा बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको थियो? बालाजु औद्योगिक क्षेत्र नेपालमा सर्वप्रथम स्थापना भएको विक्रम सम्वत 2016 सालमा हो कि 2015 हो कि हैन 2020 मा हो कि 2013 भनेको छ। यो 13 र 15 हुँदैन, 16बाट मात्रै स्थापना थालिएका हुन्। त्यो हुनाले हाम्रो सुरुमै भनेको छ, पहिलो नै भनेको हुनाले त 16 नै हुने भयो हैन। अप्सन ए हाम्रो राइट एन्सर भयो है। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ? एउटा क्वेसन त फिक्स हो वा दुईवटा क्वेसन फिक्स हो है योबाट आर्थिक सर्वेक्षणबाट। अब चाहिँ तपाईँलाई चाहिँ नयाँ आर्थिक सर्वेक्षण नै सोध्छ, यो आर्थिक सर्वेक्षण 81-82 नै सोध्छ। योचोटि मैले आर्थिक सर्वेक्षणको बारेमा विस्तृतमा हैन लजिक सहित तपाईँलाई भिडियो बनाएर यही च्यानलमा राखिदिएको छु हैन, तपाईँले हेर्नुहोला। त्यो आर्थिक सर्वेक्षण र बजेट दुइटैको राखेको छु नयाँ, त्यो चाहिँ हेरिहाल्नुहोस् है, त्यहाँबाट क्वेसन फिक्स हो। अब यहाँ अप्सन एमा भनेको छ 62.01%, 12.83%, 24.09% वा 25.16% भन्यो। राइट एन्सर हुन्छ अप्सन डी है, 25.16%। चन्द्रनगर कुन जिल्लामा पर्छ? ल अब चन्द्रनगरको कुरा गरेको छ। ललितपुर, बारा, सप्तरी वा रूपन्देही कुन जिल्लामा पर्छ भनेर सोद्धा राइट एन्सर हुन्छ अप्सन सी सप्तरी। त्यहाँका मध्ये कुन स्थान तेलका लागि प्रसिद्ध छ? भक्तपुर, गुल्मी, इलाम, खोकना। तेलको लागि त कहाँ हो साथीहरू भन्दा अप्सन हुन्छ अप्सन डी खोकना तेलको लागि प्रसिद्ध छ है। विश्व बिउ केन्द्र, बिउ है, बिउ ग्लोबल सिड ब्याङ्क हैन, बिउ रोप्ने भन्छ नि, त्यो बिउको कुरा गरेको है। थाइल्यान्ड, नर्वे, यसको चाहिँ विश्व बिउ केन्द्र कहाँ छ भन्यो हैन। यो विश्व बिउ केन्द्र चाहिँ थाइल्यान्डमा छ कि नर्वेमा छ कि भुटानमा छ वा अफगानिस्तानमा छ भन्यो। यसको राइट एन्सर हुन्छ साथीहरू के होला? ल गेस गरेर कमेन्ट गर्नुहोस् कतिजनाले मिलाउनुहुन्छ है। यो मिलाउनु पर्ने क्वेसन पनि हो हामीहरूको लागि। अप्सन बी राइट एन्सरको रूपमा रहेको छ है। नर्वे ग्लोबल सिड ब्याङ्क चाहिँ नर्वेमा छ है त। मुलुकको विधि र व्यवहारलाई सुशासित र नियमित गर्नका लागि बनाइएको नियमहरूको समूह नै डडडट हो भनेर भनेको छ। के हो त साथीहरू भन्दा निर्देशन हो कि कानुन हो कि योजना हो कि बजेट हो? अब मुलुकको विधि र व्यवहारलाई अनुशासित र नियमित गराउने त कानुनले हो है, त्यसलाई चाहिँ के भन्ने हो त? कानुन भन्ने हो अप्सन बी। योजना त अब योजना मिल्ने कुरो भएन नि त, योजना त यो विकास निर्माणको लागि यसो यसो गर्ने, अब अनुशासन यति पुऱ्याउने त्यो योजनामा समेट्छ, तर नियमहरूको समूह पनि भनेको छ। बजेट भनेको त आएर व्ययको अनुमानित एउटा दस्तावेज भयो हैन। अब हेर्छौँ नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको पहिलो कानुन हैन, संविधान भनौँ, कहिले जारी भएको थियो भनेको छ। अब 2004 माघ 13 गते नै हो है, अप्सन ए नै यसको राइट एन्सर छ। यो चाहिँ नेपालको संवैधानिक इतिहास भन्ने टपिक छ तपाईँको सिलेबसमा राखेको छ अहिले नयाँ, त्यहीबाट सोधेको है। अब यो चाहिँ नेपालमा कतिवटा संविधान जारी भए, कहिले कहिले भए होइन, ती कुराहरू हुन्छन् कसको पालामा, ती हामीले सबै समावेश गर्दै जान्छौँ। अहिले चाहिँ यति बुझ्नुहोस्, पहिलो संविधान चाहिँ 2004 माघ 13 गते जारी भएर रहेछ। र अहिलेसम्म कतिवटा संविधान जारी भएका छन् पनि सोधेको रहेछ, 7वटा, 8वटा, 5वटा वा 6वटा जारी भएको कुरा गरेको छ, लागूको कुरा गरेको होइन। लागू भनेदेखि एक कम, जति जारी भएका छन् त्यो मध्ये एक कम हो, यो पहिलो चाहिँ लागू भएन। त्यो हुनाले अब हाम्रो अहिले जुन संविधान छ नि 72 सालमा जारी भएको नेपालको संविधान कार्यान्वयनमा रहेको, यो संविधान कति हो भनेर सोधेको भन्दा पनि हुन्छ। यो चाहिँ 7औं हो कि 8औं हो कि 5औं हो कि 6औं हो त, वा 6 कतिवटा लागू भएका छन्, जारी भएका छन् भन्दा तपाईँको 7वटा जारी भएका छन्, 6वटा लागू भएका छन्। यो पहिलो संविधान कार्यान्वयनमा आएन, जारी मात्रै भयो, लागू भएन। त्यो हुनाले अहिले हामीलाई खोजेको चाहिँ के भयो त, जारी भएको अर्थात् बनाइएका चाहिँ कतिवटा छन् त अहिलेसम्म 7वटा बनाइएको छ। र अहिले हाम्रो कार्यान्वयनमा रहेको चाहिँ संविधान कति हो त, 7औं संविधान हो होइन। एउटा 4 सालमा भयो, अर्को 7 सालमा, 15 सालमा, 19 सालमा भयो तपाईँको होइन। त्यसपछि हाम्रो कति भयो, 19 साल पछाडि 46 सालमा, त्यसपछि 63 सालमा भयो, त्यसपछि 72 सालमा होइन। यसरी चाहिँ हाम्रो संविधानहरू अहिलेसम्म 7वटा चाहिँ हाम्रो जारी भइसकेका छन्। अब हेर्छौँ हाल नेपालमा जम्मा कतिवटा सङ्घीय सरकार छन्। सङ्घीय सरकारको कुरा गरेको छ, 7वटा त हाम्रो प्रदेश सरकार हो है, प्रदेश सरकार हो, 7वटा प्रदेश छन्। त्यसपछि 3वटा त हाम्रो चाहिँ 3वटा निकायहरू भन्न सकिन्छ होइन, अर्थात् 3 तहको चाहिँ हाम्रो संरचना रहेको छ राज्यको होइन। एउटा चाहिँ सङ्घ भयो, प्रदेश र स्थानीय तह, यो पनि मिलेन। अब दुईवटा त केही पनि छैन होला होइन, दुईवटा चाहिँ अब दुई सदनात्मक व्यवस्थापिका चाहिँ रहेको छ भन्न सकियो। र एकवटा चाहिँ हाम्रो केन्द्रीय सरकार एउटा मात्रै छ, जसलाई नेपाल सरकार भनिन्छ है। ओके, 753 स्थानीय सरकार रहेका छन्। त्यसपछि तपाईँको 7वटा चाहिँ के छन् त हाम्रो 7वटा प्रदेश सरकार रहेका छन् भने एउटा चाहिँ हाम्रो केन्द्र सरकार अर्थात् नेपाल सरकार वा सङ्घीय सरकार रहेको छ। ओके, नेपालको वर्तमान संविधानको धारा कतिमा राष्ट्रिय हित सम्बन्धी व्यवस्था गरिएको छ? हाम्रो राष्ट्रिय हितको कुरा गरेको छ है। यो त अब नर्मल भइहाल्यो। धारा 3 मा, धारा 4 मा, धारा 5 मा वा धारा 6 मा भनेर चाहिँ हाम्रो अप्सनहरू दिएको छ। अब यी अप्सनहरू मध्येबाट चाहिँ हाम्रो राइट एन्सर के हुन्छ पत्ता लगाउनु पर्नेछ है। अब धारा 3 मा राष्ट्र भन्ने कुरा दिएको छ हैन, त्यो हुनाले यो पनि भएन। यसको राइट एन्सर हुन्छ अप्सन सी है। धारा 5 मा चाहिँ राष्ट्रिय हित एवं नेपाल राज्य सम्बन्धी व्यवस्था गरेको छ हैन, त्यो हुनाले अप्सन सी हाम्रो राइट एन्सर भयो है। राष्ट्रसङ्घको अवधारणा ल्याउने व्यक्ति को हुन्? Robert Sunchayaan, Ziaur Rahman, Woodrow Wilson वा फ्रेङ्कलिन रुजवेल्ट भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन सी वुड्रो विल्सन। संयुक्त राष्ट्रसङ्घमा मान्यता प्राप्त भाषाहरू कतिवटा रहेका छन् भनेर भनेको छ है। राष्ट्रसङ्घमा मान्यता प्राप्त भाषाहरू 5वटा छन् कि 6वटा छन् कि 7वटा छन् कि 9वटा छन् त भनेर हामीले पत्ता लगाउनु पर्यो। कतिवटा छन् त मान्यता प्राप्त? एउटा अरबी चाहिँ पछि थपेको छ, पछिल्लो समय थपेको चाहिँ अरबी हो, जम्मा 6वटा रहेका छन् है त। ओके, सार्क बडापत्रमा सार्क महासचिवको कार्यकाल कति वर्षको हुने व्यवस्था छ भनेर सोधेको छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष वा 4 वर्ष। राइट एन्सर हुन्छ अप्सन बी 2 वर्ष। सार्क बडापत्र अन्तर्गत सार्कका उद्देश्य कतिवटा रहेका छन्? 5वटा, 6वटा, 7वटा वा 8वटा। सार्क बडापत्रमा सार्क बडापत्र अन्तर्गत सार्कका उद्देश्यको कुरा गरेको छ।
कतिवटा छन् त? 5वटा, 6वटा, 7वटा वा 8वटा भन्यो। राइट एन्सर हुन्छ अप्सन डी 8वटा। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम बिमस्टेक राष्ट्र कुन हो? बिमस्टेक सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि दौत्य सम्बन्ध कसले कायम गरेको हो भनेको छ। मलेसिया, भुटान, म्यानमार वा सिङ्गापुर भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन बी भुटान। दुधको शुद्धता कुन एकाइमा नापिन्छ? जुल, ल्याक्टोमिटर, न्युटन वा वाट भन्यो। राइट एन्सर हुन्छ अप्सन बी ल्याक्टोमिटर है। म्याडम क्युरीको जन्म कुन देशमा भएको थियो? अस्ट्रिया, पोल्यान्ड, जर्मनी वा बेलायत? यो पोल्यान्ड हो, अप्सन बी। म तपाईँलाई एन्सर नोटमा पनि यिनीहरूको एन्सर त राखिदिन्छु नै, तर पनि केही कुरा तपाईँलाई बुझाउनु पर्ने कुरा छ भनेपछि चाहिँ यहाँ हेरौँ, नत्र तपाईँको मेन हामीले हेर्नुपर्ने म्याथ हो होइन। कम्प्युटरसँग सम्बन्धित बिसिसी को प्रारूप के हो भनेर सोधेको छ, एउटा कम्प्युटरबाट पनि सोध्छ साथी है। Blind cartoon copy, blind carbon copy वा ब्लाइन्ड कोड कपी वा ब्लाइन्ड सेन्टर कोड भनेको छ। राइट एन्सर अप्सन बी हो है, ब्लाइन्ड कार्बन कपी। यी कुराहरू चाहिँ याद गर्ने कुराहरू हुन्। भिटामिन ए को रासायनिक नाम के हो? रेटिनल, थायमिन होइन। यसरी यसरी अप्सन दिएको छ, एस्कर्बिक एसिड र क्याल्सिफेरल भन्यो। राइट एन्सर हुन्छ अप्सन ए रेटिनल है त। आयोडिनको कमीले लाग्ने रोग कुन हो? रक्त अल्पता, गलगाँड, क्यान्सर, हेपाटाइटिस सी भन्यो। अब आयोडिनको कमीले लाग्ने रोग हो गलगाँड, अप्सन बी। अभिलेख व्यवस्थापन चक्र अन्तर्गत दिएका मध्ये कुन पर्दैन भनेको छ। अभिलेखको प्राप्ति वा सिर्जना होइन, पहिचान, विश्लेषण र वर्गीकरण, खरिद बिक्री, धुलाई वा नष्ट। अप्सन सी खरिद बिक्री बाहेक अरू पर्छन् है त। एउटै कार्यालयमा कार्यरत व्यक्तिहरू बीच गरिने सञ्चारलाई के भनिन्छ भनेको छ। आन्तरिक सञ्चार, बाह्य सञ्चार, राष्ट्रिय सञ्चार, कार्यालय सञ्चार। जो आन्तरिक सञ्चार मात्रै हुने भयो होइन, एउटै कार्यालयभित्रको कुरा गरेको छ। लिखित रूपमा प्रापक सामु सूचना वा जानकारीको सम्प्रेषण गर्ने माध्यम चिठी पत्र होइन, प्रापक र प्रेषक हुन्छ। प्रेषक भनेको पठाउने, प्रापक भनेको प्राप्त गर्ने। परम्परागत फाइलिङ अन्तर्गत कुन पर्दैन? पोके फाइलिङ, खोपे फाइलिङ, टार फाइलिङ, समतल फाइलिङ भन्यो। यस अन्तर्गत नपर्ने चाहिँ के होला त? परम्परागत पोके फाइलिङ पनि हो, खोपे फाइलिङ पनि हो र टार फाइलिङ पनि हो, एउटा समतल फाइलिङ चाहिँ पर्दैन, यो आधुनिक अन्तर्गत पर्छ। अप्सन डी। गभर्नेन्सलाई अर्को के नामले चिनिन्छ? इलेक्ट्रोनिक गभर्नेन्स। इको फुल फर्म हो, त्यही हो है त, अरू के छ र यसमा? Option B. अब म्याथको कुरा गरेको रहेछ। म्याथको कुरा गर्दा तपाईँको के छ त भन्दा तपाईँको यहाँ अप्सन दिएको छ 12 इन्टु 8 माइनस 6, फन्डामेन्टल अफ म्याथमेटिक्स भन्ने टपिकबाट सोधेको क्वेसन हो यो चाहिँ, आधारभूत क्रिया म्याथको। यसमा चाहिँ 12 इन्टु 8 माइनस 16 भनेको छ है, फन्डामेन्टल एक्टिभिटिज अन्तर्गतको। यसमा अब पहिला गुणान गर्नु पर्यो होइन, 12 8 कति हुन्छ, त्यसमा चाहिँ हामीले 16 घटाउनु पर्यो होइन, 12 7 84, 12 8 96 भयो, 96 माइनस 16 घटाउँदा तपाईँको 80 भयो। त्यही 80 चाहिँ हाम्रो के भयो त राइट एन्सर भयो। पहिला गुणान गर्ने, त्यसपछि भाग गर्नुपर्छ, यो कुरा तपाईँलाई थाहा छ होइन। यदि गुणान र भाग आएको रहेछ भने पहिला जुन छ त्यही गर्ने। यदि यहाँ हाम्रो यस्तो हुन्थ्यो भने ल यो यसको एन्सर के हुन्छ ल तपाईँ कमेन्ट गर्नु त। यो भागको यो माइनसको ठाउँमा माइनस छैन अरे, सरी यो माइनस छैन अरे, तपाईँको के छ अरे त भन्दा यसमा चाहिँ भाग छ अरे, अर्थात् 12 इन्टु 8 छ, त्यसपछि तपाईँको भागा 16 छ। र यसको एन्सर के हुन्छ तपाईँले कमेन्ट गर्नु होला है। के थाहा पाउनु भएको छ कि नै, पहिला भाग गर्ने कि गुणान गर्ने कि के गर्ने, यी कुराहरू थाहा पाउनु भएको छ कि नै, यसको एन्सर के हुन्छ तपाईँले कमेन्ट गर्नु होला। यो होमवर्क भयो तपाईँलाई। यदि 7 किलो चामलको मूल्य आरएस 350 हो भने 1 किलोको मूल्य कति हुन्छ भनेर सोधेको छ। अब यसको हाम्रो चाहिँ अहिलेको एन्सर चाहिँ यो 80 भयो, मैले एन्सर लगाएँ नै 80 भयो होइन, तपाईँले होमवर्क गर्नुपर्ने यो छ। त्यसपछि अब 7 किलो चामलको 7 किलाको तपाईँको कति भनेको छ, 350 भनेको छ। अब यस 1 किलाको निकाल्नको लागि डिभाइड गर्नु पर्यो 7ले, 7 पञ्चे 35, 0 को 0 अर्थात् 50 हुँदो रहेछ, जुन अप्सन बीमा रहेको छ। अब तपाईँले होमवर्क गर्नुपर्ने हुन्छ एउटा यस्तै टाइपको म होमवर्क दिइहालेँ यसैमा है। अब 7 किलो चामलको तपाईँको 7 किलो चामलको कति भनेको छ, 350 भनेको ठाउँमा 7 किलो चामलको मूल्य तपाईँको 420 छ भने 7 किलो चामलको कति 320 छ भने तपाईँलाई 2 किलोको कति हुन्छ निकाल्नु होला है त। 2 किलोको कति हुन्छ निकाल्नु होला। यो तपाईँलाई के भयो, होमवर्क भयो है। ओके, अप्सनहरू पनि म दिन्छु, 120, 130, 70 र 40। ल है त, अप्सन मैले गलत अप्सन त दिएन तपाईँलाई। कति भनेको छ, 7 किलो चाहिँ 320 भनेको छु, त्यो हुनाले त अप्सन मिल्दैन फेरि, यो 420 हुनुपर्छ, 420 छ भने है त। ओके, अब नेक्स्ट क्वेसन हेर्छौँ हामीले। नेक्स्ट क्वेसन हेर्नु पर्दा 1/4 को दशमलव रूप के हुन्छ भनेको छ। 1/4 को चाहिँ अर्थात् 4ले 1लाई भाग गर्दा दशमलवमा कति आउँछ, यो फ्र्याक्सनमा छ। अब यो भाग गरौँ, जस्तो यहाँ एउटा 0 राखौँ, यो त यस्तै हेर्दै पनि थाहा भइहाल्छ, 0.20, 0.50, 0.25, 0.75 दिएको छ, 0.25 हुन्छ यो होइन। इन्टु 100 गऱ्यो भने फेरि तपाईँको यो काट्छ नि त, काट्छ, त्यसपछि पछाडि फेरि भाग गर्नुपर्छ 100ले, यसरी थाहा पनि हुन्छ। तैपनि हाम्रो के भयो त, हामीले खास बुझ्नको लागि अब यहाँ 0 राखौँ होइन, 0 राखेपछि यसले काट्यो। अब 0 राख्दा बित्तिकै हाम्रो 0 पोइन्टमा त आइहाल्ने भयो। अब यसले चाहिँ दुईचोटि काट्यो, फेरि कति बच्यो, 8लाई काट्यो, बच्यो 2। फेरि 2लाई पनि 4ले काट्दैन, फेरि 0 राखौँ, एकचोटि फेरि 0 राखिराख्नु परेन तल चाहिँ। यसलाई कतिचोटि काट्यो, 4 पन्जे 20, 0.25। ओके, भाग गरेको दशमलव रूप भनेको तपाईँलाई 1लाई 4ले भाग गर्दा कति हुन्छ भनेको है। कुनै सङ्ख्याको 25% 8 भए, अब यस्तै तपाईँलाई अर्को होमवर्क पनि दिइहालौँ है। प्रत्येक क्वेसनको म हरेक दिन तपाईँलाई 5वटा होमवर्क दिने गर्छु, 5वटा गर्नुभयो भने फेरि मिल्यो कि मिलेन भनेर पनि फेरि थाहा पाउनु पर्यो है। तपाईँको यस्तो गरौँ न, म एन्सर चाहिँ भोलितिर यो भिडियो अपलोड भएको नेक्स्ट डेतिर चाहिँ होमवर्क दिएका प्रत्येक क्वेसनको चाहिँ एन्सर लगाउँला है त, एन्सर लगाउँला। त्यस्तो हुनाले चाहिँ तपाईँको याद भइहाल्छ, नत्र यो भिडियोको लास्टमा एकचोटि फेरि म फेरि यो हेरौँला, त्यो गर्दा पनि भयो। कुनै सङ्ख्याको 25% 8 भए त्यो सङ्ख्या कति हो, कमेन्ट गर्नु होला। तपाईँको म पिन कमेन्टमा तिर चाहिँ म एन्सर राखिदिन्छु, यो क्वेसनको, यो होमवर्क दिएको क्वेसनको यो हो भनेर, त्यो भएपछि प्र्याक्टिस हुन्छ है त। कुनै सङ्ख्याको 25% तपाईँको 8 भए त्यो सङ्ख्या कति हो भनेको छ। अब 25% 8 हो भने 1% डिभाइडेड 25, हामीलाई 100% चाहिएको टोटल सङ्ख्या चाहिएको गर्नु पर्यो। 25ले 4 चोटि 8 चौको 32, 32 रहेछ। अब तपाईँलाई होमवर्क दिन्छु म है, होमवर्क दिन्छु। 25% तपाईँको 25% चाहिँ तपाईँको 25% नै कुनै सङ्ख्याको 30% 50 भए उक्त सङ्ख्या कति हो है। 30% 50 भए उक्त सङ्ख्या कति हो भनेर हामीलाई सोधेको छ। पोइन्टमा आउँछ होला यो है, यो गर्नु होला है त। त्यसपछि जान्छौँ हामी नेक्स्टमा जान्छौँ। अनुपात यसरी दिएको छ, बाँड्दा सानो चाहिँ कुन हुन्छ? अनुपात 4 5मा 900 बाँड्दा सानो भाग कति हुन्छ भने अब 900 भनेको टोटल हो, टोटल भाग कति छ, 4मा 5 जोड्नुहोस् 9 हुन्छ, 9ले 9लाई काट्यो, एक भाग भनेको कति रहेछ त 100 रहेछ। हामीलाई सानो भनेको 4 हो, 4 इन्टु 100 गर्नुहोस् कति भयो, 400 भयो, त्यही हुन्छ राइट एन्सर। अब तपाईँलाई होमवर्क दिँदा ठुलो भाग कति हुन्छ यस बाँड्दा सानो भाग भनेको छ नि, यहाँ सानो भाग भनेको छ, यो सानो भाग भनेको ठाउँ म तपाईँलाई के दिन्छु त, सानो भाग भनेको ठाउँ चाहिँ ठुलो भाग है, ठुलो भाग कति हुन्छ ल? ठुलो भाग कति हुन्छ त्यो चाहिँ तपाईँले के गर्नु होला त? कुन हुन्छ यही अप्सनमै छ भन्नु होला है त। नेक्स्टमा हेर्छौँ, दिएका मध्ये कुन सार्वजनिक संस्थान औद्योगिक क्षेत्र अन्तर्गत पर्दैन भनेर भनेको छ। औद्योगिक क्षेत्र अन्तर्गत नपर्ने सार्वजनिक संस्थान कुन हो भनेर भनेको छ। चाहिँ नेपाल खाद्य संस्थान भनेको छ, यो व्यापारिक अन्तर्गत पर्छ है। औद्योगिक भनेको उत्पादन गर्ने तिरको जुन अप्सन एमा रहेको छ। आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालमा हाल कतिवटा सार्वजनिक संस्थान रहेका छन्? टोटल सार्वजनिक संस्थान कतिवटा रहेका छन् त? 45वटा रहेका छन्। त्यसमध्ये दुईवटा सञ्चालनमा छैन, 43वटा सञ्चालनमा रहेका छन्। 43 वटामा 28वटा नाफामा र 15वटा घाटामा छन् है। बाँसबारी छाला जुत्ता कारखाना कहिले खारेज भएको हो भनेको छ होइन, यो सन् 1992मा हो। निजीकरण कार्यक्रम कुन विश्वव्यापी आर्थिक सिद्धान्तसँग सम्बन्धित छ भनेर भनेको छ। यो चाहिँ उदारवाद है, अप्सन बी। कुन संस्थान हालसम्म पूर्ण रूपमा निजीकरण गरिएको छैन भनेर भनेको छ है। कुन संस्था हालसम्म पूर्ण रूपमा निजीकरण गरिएको छैन भनेको छ। हेटौडा कपडा उद्योग, Nepal Telecom, Nepal hotel limited, Butwal power company भनेको छ। यो चाहिँ नेपाल टेलिकम चाहिँ अहिले पनि सरकारी स्वामित्वमा पनि छ नि होइन, धेरै जसो त्यो भनेको है। नेपालमा प्रमुख रूपमा कुन क्षेत्र विश्वव्यापीकरणबाट प्रभावित छ भनेको छ। यो चाहिँ श्रम बजार है, अप्सन बी। नेक्स्टमा हेर्छौँ, ग्लोबल भिलेज भन्ने अवधारणाको सम्बन्ध छ। ग्लोबल भिलेज भन्ने अवधारणाको सम्बन्ध केसँग सम्बन्धित छ भनेको चाहिँ सञ्चार र अन्तर सञ्जाल है त, अप्सन बी। रेडियो नेपालको स्थापना कहिले भयो होइन, यो पनि एउटा सार्वजनिक संस्थान नै हो होइन, सञ्चार रिलेटेड छ। विक्रम सम्वत 2007 साल चैत 20 गते, अप्सन ए। नेपालमा सर्वप्रथम बजेट कुन प्रधानमन्त्रीको पालामा आएको थियो? मातृका प्रसाद कोइराला। सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको हो भनेर भनेको छ। ल कहाँबाट आएको हो त साथी? ल सार्वजनिक संस्थानको अवधारणा, यो क्वेसन तपाईँलाई होमवर्क भयो। म एन्सर नोटमा यसको एन्सर हाइलाइट गरेर राखिदिन्छु। See again with next video. र इक्जाममा सहभागी हुन अहिले नै यो नम्बरमा तपाईँले हामीलाई भाइबर गरिहाल्नुहोस् है त। बाई।